नमस्ते, आज म हजुरहरूलाई यो हजुरको ई-कमर्स स्टोरमा कसरी स्लाइडर म्यानेज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यो स्लाइडर जुन देखिराख्नु भएको छ यो डिफल्ट इमेजेसहरू हो। यो कसरी चेन्ज गर्ने भन्ने कुरा म हजुरलाई सिकाउन गइरहेको छु। र हजुर आउनुभयो यो ड्यासबोर्डमा। ड्यासबोर्डमा हजुरले डिजाइनमा देखिराख्नु भएको छ। डिजाइनमा ब्यानर्समा जानुहोला। ब्यानर्स पछि हजुरको होम पेज स्लाइड सोमा जानुहोला, एडिट बटन थिच्नुहोला। त्यसपछि आफ्टर that हजुरले यसमा क्लिक गर्नुहोला। र अब यो के हो भन्ने कन्फ्युजन हुनुहुन्छ भनेदेखि चाहिँ अब यो जुन हेर्दै हुनुहुन्छ यसमा क्लिक गर्ने बटन छैन। यो सेकेन्डकोमा यो लिङ्क खाली छ, त्यसैले यो क्लिक गर्दा कहीँ पनि जाँदैन। र फर्स्ट वानकोमा यो लिङ्क छ, यसमा क्लिक गर्दाखेरि चाहिँ यो पेजमा जान्छ। र हजुरले अब यो इमेज अब क्लिक गर्दाखेरि फेसबुकमा पठाउनुहुन्छ भने facebook.com राख्नु पर्यो, अथवा हजुरको पेजको कुनै, हजुरको वेबसाइटको कुनै पेजमा राख्न जाओस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरले यहाँ युआरएल लेख्नु पर्यो। जस्तै कि अब फर इक्जाम्पल हजुरले अब हिस्ट्री एन्ड पोलिटिक्स थिचेँ मैले, यसमा अब यो पेजमा जाओस् भन्ने चाहनुहुन्छ भनेदेखि हजुरले यो पेजमा क्लिक गर्दाखेरि माथि जुन युआरएल आउँछ, यो युआरएल जस्तै कि यहाँ जुन यो क्लिक गरिसकेपछि यो माथि आउँछ, यसलाई कपी गर्नुपर्छ र त्यो ठाउँमा हालिदिनुपर्छ। जस्तै कि यो चेन्ज हुन्छ, हेर्नुहोस् यो होम पेजमा जाँदाखेरि यो चेन्ज भयो। अब हजुरले कुन पेजमा जाने भन्ने कुरा चाहिँ नि अब त्यो पेजको युआरएल यहाँ राखिदिनु भयो भने ठ्याक्क त्यो फोटो क्लिक गर्दा त्यही ठाउँमा जान्छ। यसमा अब क्लियर हुनुभयो होला। अब यसमा म फोटो अपलोड गर्छु, स्लाइडरमा जान्छु। मैले अलरेडी अपलोड गरिसकेको छु। हजुरले यो अपलोड बटन थिच्नुहोला, त्यसपछि हजुरको डेस्कटपमा अब फोटो आउँछ, यो फोटो क्लिक गर्नुहोला, जुन चाहिँ फोटो राख्नुपर्ने छ ओपन गर्नुहोला। त्यसपछि अनि यो यहाँ एकछिन कुर्नुहोला अनि त्यसपछि अपलोड हुन्छ। र म अब यो फोटो अपलोड गर्दैछु। अब यहाँ बुक स्टोर भनेर नाम दिएको छु मैले। अब सेभ गर्नुहोला। अब हामी फ्रन्ट एन्डमा हेरौँ। फ्रन्ट एन्डमा अब चेन्ज भयो, रेक्ट्याङ्गल सेपको आएको छ, सरी स्क्वायर सेपको आएको छ। र अब हजुरले रेक्ट्याङ्गल सेपमा ल्याउन चाहनुहुन्छ भने त्यो पनि मिल्छ। म हजुरलाई यो पनि देखाउँछु। र त्यो रेक्ट्याङ्गल सेपमा ल्याउनुको लागि हामीले त्यो फोटोको साइज म्यानेज गर्नुपर्ने हुन्छ। जस्तै कि फर इक्जाम्पल अब विथ त्यो फोटोको साइज कति राख्ने भन्ने कुरा चाहिँ यहाँ एक्सटेन्सन्समा, फेरि एक्सटेन्सन्समा जानुहोला, यहाँबाट चाहिँ थाहा हुन्छ कति हामीले राख्नुपर्ने छ भनेर। त्यसपछि मोड्युल्समा जानुहोला एन्ड आफ्टर that तल स्क्रोल गर्नुहोला, स्लाइड सोमा जानुहोला र होम पेजमा क्लिक गर्नुहोला। यहाँ 1140 by 380 छ, यही साइजको हामीलाई फोटो क्रप गर्नुपर्ने हुन्छ। र अब फोटोसपमा जाउँ। फोटोसपमा गइसकेपछि हामीले फाइल ओपन एउटा न्यू इमेज खोलौँ र यसलाई ओपन गरौँ। हजुरले हेर्न सक्नुहुन्छ अघि नैको मैले यो फाइल ओपन गर्दाखेरि यसको साइज कति छ भन्दाखेरि 1280 बाई 850 थियो, जुनलाई हामीले अब 1140 बाई 380 मा कन्भर्ट गर्छौँ। र यसको साइज पनि 163 KB छ र त्यसलाई पनि घटाउन पनि मिल्छ अथवा स्लाइडरको लागि त्यति साइज पनि ठिकै हुन्छ। अब फर इक्जाम्पल अब हजुरले एउटा कुरा म के भन्छु भन्दाखेरि हजुरको यहाँ रुलर देखाएको छैन, भ्यूमा यस्तो रुलर देखाएको छैन, भ्यूमा जानुहोला अनि रुलर्स क्लिक गर्नुहोला। त्यसपछि यहाँ राइट क्लिक गर्नुहोला माउसको, त्यसपछि यहाँ इन्चेस भएको छ भने चाहिँ यसलाई पिक्सल्समा राख्नुहोला, किनभने यो इन्चेस भयो भने चाहिँ हजुरको कम्प्युटर ह्याङ हुनसक्छ। र यहाँ पनि इन्च नहोस्, सिएम होस्। र अब यहाँ डिफाइन गर्नुहोला 1140 बाई 380, रेजोल्युसन 75 राखिदिनु भयो हुन्छ, योभन्दा हाई पनि राख्न सक्नुहुन्छ, यति पनि ठिकै हुन्छ। अब त्यसपछि यो क्रप टुल क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नु भइसकेपछि यहाँ माउस राख्नुहोला र यो फुल देखिएको छैन भने कन्ट्रोल थिचेर माइनस थिचिदिनु भयो भने चाहिँ यो अलिकति इमेज सानो हुन्छ, कन्ट्रोल थिचेर प्लस थिच्नु भयो भने चाहिँ ठुलो हुन्छ। र मैले यहाँ माउस राख्छु, थिची नै राखेको छु, मैले माउसलाई छोडेको छैन, माउसको लेफ्ट बटन। र त्यसपछि मैले ड्र्याग गर्छु, तलपट्टि तान्छु र तलपट्टि ताने। अब मैले यसरी तान, यहाँ फेरि थिचेर तानेर ल्याउनु पनि मिल्छ यसरी, अथवा किबोर्डको डाउन एरो बटनले पनि यसरी तानेर ल्याउनु मिल्छ। र यो तानिसकेपछि यतिकोलाई मैले इन्टर थिच्छु। अब यसलाई म फाइल सेभ एज गरेर सेभ गर्नु पनि मिल्छ, जेपिजी, अथवा अलि साइज सानो गर्नुहुन्छ भने किबोर्डमा अल्ट अनि त्यसपछि कन्ट्रोल सिफ्ट थिची नै राखेको छु मैले, किबोर्डको त्यो बटनहरू प्रेस गरेको छु, त्यसपछि एस थिच्छु, अल्फाबेट एस। त्यसपछि यो आएको छ। हाई गर्दाखेरि 62 केबी आएको छ, लो गर्दाखेरि 20 केबी आएको छ र भेरी हाई गर्दाखेरि 109 केबी आएको छ। यो केबीमा भयो भने ठिकै हुन्छ, एमबीमा भयो भने चाहिँ नि लोडिङ प्रब्लम हुन्छ। र म यसलाई हाईमै राख्छु 62 केबी र हजुरले यहाँ देख्न सक्नुहुन्छ। र सेभ गरेँ मैले। र अब म यहाँ फाइल नेम दिन्छु A1 भनेर दिन्छु, A1 यसलाई सेभ गरौँ। सेभ भयो। हजुरले यसरी सेभ गर्नु कन्फ्युज छ भनेदेखि चाहिँ हजुरले यसरी पनि सेभ गर्नु सक्नुहुन्छ। फाइल सेभ एज गरेर जेपिजी गरिदिनु होला। यो अर्को पनि छ यहाँ, यो यसमा कन्फ्युज नहुनु होला। जेपिजी, पिएनजी कुनै पनि फर्मेट, जेपिजी बेटर। अब यसलाई गरेर सेभ गरिदिनु होला यसरी। अलरेडी एक्जिस्ट भनेपछि A2 यसरी सेभ गरिदिनु होला। र यो अब मिडियममै ठिकै छ, यसलाई सेभ गरिदिनु होला। 75 केबी भएको छ र यसलाई हाईमा सेभ गर्दाखेरि चाहिँ 93 केबी हुन्छ। यो अब क्रस क्यान्सल गरिदिएँ। त्यसपछि अब फेरि जाउँ डिजाइनमा, ब्यानर्समा, and after that home page slide show, and अब नयाँ एड गर्नको लागि हामीले अघि नै एडिट गरेको थियौँ, प्लस थिच्नु होला, यो एडिट बटन क्लिक गर्नु होला, एन्ड आफ्टर that स्लाइडरमा फोल्डरमा जानु होला, अपलोड गर्नु होला। A2 भन्ने छ हाम्रो, A2 होइन, सरी अहिले A1 हो हामीले सेभ गरेको चाहिँ। त्यसपछि टाइटल दिनु होला बुक्स। अब लिङ्क कुनै पेजमा पठाउनु पर्ने छ भने अब लिङ्क दिनु होला, छैन भनेदेखि चाहिँ हजुरले यसरी नै सेभ गरिदिनु होला। र अब म फ्रन्ट एन्डमा हेर्छु, रिफ्रेस गर्छु र फ्रन्ट एन्डमा हजुरले हेर्न सक्नुहुन्छ र यो आएको छ, यो पुरै विथ कभर भएको छ। र हजुरले फोटो राख्नु हुँदाखेरि यो कलर माथिको कलरसँग यो म्याच हुने फोटो याद गर्नुहोला, त्यसले गर्दा वेबसाइटको लुक्समा चाहिँ अलिकति फरक चाहिँ नि हुन्छ। जस्तै कि अब यो कलर र यो कलरहरू म्याचिङ भयो भने चाहिँ अलि राम्रो देखिन्छ। र अब यो हटाउनु छ भने हजुरलाई रिमुभ थिचिदिनु होला र सेभ गरिदिनु होला। अब दुईवटा मात्र ब्यानर हुन्छ यहाँ। ब्यानर एडिट गर्ने यही हो। I guess हजुरलाई अब यो कुनै कन्फ्युजन छैन होला। Thank you for watching.